भने आज हामीले यसरी बोल्ने हामीले कुनै यहाँनिर प्रसङ्गै उठ्ने थिएन। अनि उहाँले भन्नुहुन्छ ऐतबारे नेता यस्तो त्यस्तो फेसबुके नेता, तर हाम्रो ऐतबारे नेताले त सिक्किम हल्लाइरहेको छ, त्यो तपाईँहरूले सबैलाई थाहा छ होइन, हल्लाइरहेको छ। अरे हामीलाई आउँछ नि खबर, यति माया गरिरहनु भएको छ। अनि तपाईँकै पार्टीको सिनियर जो कार्यकर्ता हुनुहुन्थ्यो उहाँले पनि हामीलाई साथ दिएको दिएकै छ, अझै दिनेवाला छ। अनि तपाईँले त हाम्रो नेतालाई त एक्लो पार्छु भन्नुहुँदै थियो। यसरी हेर्नुहोस् त, आज यस्तो यो सानो यो जमघटमा पनि कति 6-7 जना 8-9 जना हजुर 14 जनाले जोइन गरिहाल्यो, देखिरहनु भएको छ। अनि यस्तो लु तपाईँहरू गर्नुहोस् त, हामीलाई गाउँमा जा गाउँमा जा भन्छ, तपाईँहरू गाउँमा पसेर चाहिँ को कोलाई के के दिनुपर्ने, के के वचन दिएको थियो त्यो पुरा गर्नुको लागि तपाईँहरू पस्नुहोस् त गाउँमा। आज तपाईँहरू चाहिँ पाउनु पर्ने जेन्युन मान्छेको पनि आज सहुलियतहरू काटिदिँदैछ। त्यो कसको कुरा सुनेर? त्यही हिजोको दिनमा एसडिएफको त्यो भरौटीहरू थियो नि, जो पोल बोकेर चियासाटी खान्थ्यो नि, तिनीहरूकै कुरा सुनेर आज त्यसरी सहुलियतहरू काटिदिँदैछ। यो कुरा पक्का हो नि त। म त मेरो क्षेत्र त पोक्लो कामराङ हो होइन, त्यहाँनिर मेरै काका मिनिस्टर हुनुहुन्छ आदरणीय भोजराज राई सर होइन, र उहाँसँग अस्ति हाम्रो सोसियल काममा होइन मेरै गाउँमा कार्यक्रम थियो, त्यहाँनिर भेटेर मैले त भन्थेँ तपाईँले यसरी यसरी काट्नु हुँदैछ यो के हो भनेर भन्दा मैले काटेको छुइनँ बहिनी, हेर अब कतिवटा कम्प्लेन भयो, कम्प्लेन सुन्नुपर्छ भनेर उहाँले भन्नुभयो। तर मैले उहाँलाई सिधा भनेको छु, तपाईँ चाहिँ कम्प्लेन सुन्ने होइन, तपाईँ त मान्छेमा त कत्रो कत्रो भाषण गर्नुहुन्छ त, अरे त्यो सानो कुरा चाहिँ तपाईँले मान्छेलाई सम्झाएर त्यो मिलाइदिनु सक्नुहुन्न भनेर मैले सिधा भन्दाखेरि पर्खी पर्खी नसुर्ता म मिलाउँछु भनेर भन्नुभएको छ। मैले भन्ने म त सुर्ताउने किन, तपाईँलाई त यो त रिमाइन्ड गराएको मात्रै, तपाईँलाई सजेसन मात्रै दिएको, तपाईँ सुन्नु नसुन्नु तपाईँको माथि हो भनेर मैले छोडिदिएँ। किन यो मैले आज यसरी भन्दैछु भन्दाखेरि उहाँले एसकेएमको मिटिङतिर उहाँले भन्नुहुन्छ नि त, दाजुलाई भोट दिनेले दाजुलाई माग, मेरो छोरीलाई भोट दिनेले ऊ छोरीले हेर्छ भन्नुहुन्छ। अरे हामी चाहिँ दिने ठाउँमा पुग्नु हो भने त्यसरी छुटाउँदैनौँ हामी, पक्का छुटाउँदैनौँ। जेन्युन मान्छे जुनै पार्टीको होस्, किनभने सत्ता सरकारमा पुगेपछि त अरे मेरो पनि त सरकार हो। आज मलाई चाहिँ म अझ कतै सिक्किमदेखिको बाहिर गएर चाहिँ तपाईँको स्टेटमा तपाईँको कुन सरकार छ भन्दाखेरि मैले के क्यापको भन्नु मिल्छ? मिल्दैन नि त, एसकेएमको हो भन्नु पऱ्यो नि त। अनि चिफ मिनिस्टर सर को छ भनेर भन्दा मैले हाम्रो त गणेश राई सर हो भन्दा मिल्छ? मिल्दैन नि त, मिस्टर पिएस गोले नै भन्नु पर्यो। अनि त्यो आधारले हो भने त तपाईँले त नछुट्याइकन सबैलाई एकदमै समान हक अधिकार दिएर तपाईँले हेर्नुपर्छ, यो म भन्न चाहन्छु। र यसरी नै म फेरि भने हाम्रो जति पनि नारी चेलीहरू जति पनि हुनुहुन्छ र हाम्रो जुन बहिनी हाम्रो पार्टीको एकदम कर्मठ कार्यकर्ता रिमा चपागाई है, अनि यसरी नै एसडिएफ पार्टीको बहिनी हुनुहुन्छ उहाँ योजना खाली, उहाँहरूमाथि जुन त्यो साइबर एट्याक भएको छ यसको घोर विरोध गर्दैछु। र हामी सम्पूर्ण एकदमै हामी सिटिजन एक्सन पार्टी सिक्किमको महिला परिषद लगायत सम्पूर्ण हाम्रो पार्टीलाई समर्थन दिनुहुने हाम्रो समर्थक चेलीहरूको पक्षबाट म बोल्दैछु। हामी एकदमै यसलाई घोर भर्त्सना गर्छौँ र हामी जसरी हुन्छ यो जुन यो फेक आइडी छ यो मान्छेलाई चाहिँ निकालिदिनु पर्यो। किन यो म सरकारलाई भन्दैछु भने म विशेष गरी डाइरेक्ट म यो सीएम साहबलाई नै भन्दैछु, किनभने तपाईँको हातमा हरेक कुरा छ। आज साँच्ची नै तपाईँको परिवारमा यो पर्नु हो भने त तपाईँले रातारात यो सब यो कुन कुनलाई थन्को लगाउनुहुन्थ्यो, तर आज हाम्रो दुईजना चेलीहरू उहाँहरू अपोजिसन पार्टीको भएको कारणले गर्दाखेरि तपाईँ पनि चुप्प लागेर बस्नुभएको होला र यसरी नगरिदिनुहोस्, किनभने आज चेलीहरू रुएको आँसु चाहिँ यो कलियुग हो, तपाईँलाई पनि लाग्ला, यति नै म भन्न चाहेँ। र यो एकदमै कानुनी तौरले यो झट्टै नै यो हामीले न्याय पाउँछौँ भनेर हामी आशा गर्छौँ। र कतिजना एकदमै एसकेएम पार्टीको पेट सोसियल मिडियाले लेख्दै थियो, भन्दै थियो कि यो चाहिँ एकदमै क्याबमा पनि यो फेक आइडी भएकोहरू छ, यिनीहरूले चलाउँछ भनेर त्यसरी त्यहाँनिर लेखिरहेको मैले कता कता देखेँ। यदि त्यस्तो हो भने प्रुफ गर्नुहोस् न त, हाम्रै पार्टीमा भएकोले लेखोस् कि एसडिएफकोमा भएकोले लेखोस् कि बीजेपीकोमा भएकोले लेखोस् कि कुनै पार्टीमा पनि नभएकोले लेखोस्, तर प्रुफ गरेर त्यो मान्छेलाई त पक्राएर देखाउ न। हामी पनि त्यसलाई नङ्गा झार पारेर तिनीहरूलाई त्यसलाई के गर्नुपर्ने हामी पनि गर्न सकौँ। र यति भन्दै मेरो आफ्नो कुरालाई यहाँ तपाईँहरूको अगाडि राखेँ र फेरि अरू समय पनि यसरी नै भेटघाट हाम्रो हुने नै छ र अरू बेला अरू कुरा राख्नेछु भन्दै म आफ्नो कुरालाई यही नै अन्त गरेँ। Thank you. जय नागरिक।
धेरै धेरै धन्यवाद दिन चाहन्छु म अति आदरणीय म्याडम सन्जु राईज्यूलाई। र अब भने हामी आजको यस कार्यक्रमको अति नै विशेष क्षणमा आइपुगिसकेका छौँ। हामी माझ अब हाम्रो पार्टी अध्यक्ष अति आदरणीय श्री गणेश कुमार राईज्यूको सम्भाषण रहनेछ। त्यसर्थ म यहाँ जति पनि हाम्रो यो मिटिङ भएको भेन्यूदेखि बाहिर हुनुहुन्छ, म उहाँहरूलाई पनि यहाँ भित्र आइदिने म हार्दिक अनुरोध गर्न चाहन्छु। र अबको समय म अति आदरणीय हाम्रो पार्टी प्रेसिडेन्ट सरलाई दिन चाहन्छु।
नमस्कार, जय नागरिक। सिटिजन एक्सन पार्टीको सोरेङ जिल्लाको आज समन्वय सभामा यसै डिस्ट्रिक्टका अध्यक्ष पीडी शेर्पाज्यू, डिस्ट्रिक्टका जनरल सेक्रेटरी साथै सेक्रेटरिज अनि यस जिल्लाका चारवटा निर्वाचन क्षेत्रको एसीसीका अध्यक्षगण, विभिन्न फ्रन्टल काउन्सिलका अध्यक्षहरू अनि सीसीका सदस्यहरू, साथै आजको यस सभामा आफ्नो उपस्थिति दिनको निम्ति आउनुभएका पार्टीका उपाध्यक्षगण, जनरल सेक्रेटरिज, सेक्रेटरिज, अन्य पार्टी लिडर्सहरू अनि आज मात्र विभिन्न निर्वाचन क्षेत्रबाट, सोरेङ जिल्लाको विभिन्न निर्वाचन क्षेत्रबाट पार्टीमा सामेल हुन आउनुहुने हाम्रा युवा साथीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन जनाउँदै म आफ्नो कुराहरू यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। सर्वप्रथम म गेजिङ डिस्ट्रिक्टका डिस्ट्रिक्ट एक्जिक्युटिभ काउन्सिललाई बधाई दिन चाहन्छु। उहाँहरूले तिहारको लगत्तै बादमा यो सभा राख्नुभएको छ। विशेष गरेर आज हामी हाम्रो पार्टीको लिडर पबिङ हाङ सुब्बाज्यूको वासस्थानमा यो सभा गरिरहेका छौँ। उहाँ नेसनल कोअर्डिनेटर हुनुहुन्छ पार्टीको। उहाँले राष्ट्रिय स्तरमा दिल्लीमा धेरै कामहरू गर्नुहुँदैछ अनि उहाँको वासस्थानमा यो सभा यहाँले आयोजना गर्नुभएको छ। यसका लागि यहाँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र आजको यो भेला, तपाईँ हाम्रो उपस्थिति केवल एउटा पार्टीको औपचारिकता पुरा गर्नको निम्ति गरिएको सभा मात्रै होइन, त्यो भेला मात्रै होइन, तर यो भेला भनेको सिक्किमे जनताको विश्वास, आस्था, भरोसा हो। किनभने सारा सिक्किमको अहिले उहाँको भरोसा, विश्वास भनेको सिटिजन एक्सन पार्टी रहेको छ। सबले भन्दैछ कि अब सिक्किमलाई सही नेतृत्व, सही दिशा कसैले दिन्छ भने सिटिजन एक्सन पार्टीले मात्रै दिन्छ। अनि तपाईँहरू पटक्कै नथाकिदिने, निराश नहुने, हताश नहुने, हामी ठिक समयमा तपाईँहरूलाई साथ दिन्छौँ भनेर सबभन्दा ज्यादा त अहिले रुलिङ पार्टीले भन्दैछ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीमाथि जुन चाहिँ जिम्मेवारी छ, यो गहन जिम्मेवारी छ। आज देशमा सबैभन्दा बर्बादी दिशातिर गइरहेको राज्य कुनै राज्य हो भने सिक्किम हो। सिक्किमको सरकारले जुन तरिकाको पोलिसिजहरू, नीतिहरू बनाउँदैछ, नीतिहरू बनाएर उहाँहरू अगाडि बढ्दैछ, यहाँबाट चाहिँ हामी बर्बादीतिर अगाडि जाँदैछौँ। कसैको पनि उज्जवल भविष्य छैन। त्यसकारणले गर्दाखेरि हामीले जुन चाहिँ राजनीति गरिरहेको छौँ, त्यो राजनीति हामी केवल सत्तामा पुग्नुको लागि मात्रै हाम्रो राजनीति होइन। हामी सिक्किमलाई दीर्घम्यादी, सिक्किमलाई हामी एउटा बाटो दिने, दीर्घम्यादी सस्टेनेबल, अहिलेको जुन चाहिँ प्रब्लम छ त्यसको सस्टेनेबल सल्युसन दिने प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दा तपाईँहरू समय निकालेर यहाँ आइदिनु भएको छ, त्यसको लागि बहुत धन्यवाद छ। र सोरेङ जिल्लामा चारवटा निर्वाचन क्षेत्रहरू छ र चारवटा निर्वाचन क्षेत्रमा हाम्रो सिटिजन एक्सन पार्टीको क्षेत्र स्तरीय जति पनि कमिटी बनाउनु पर्छ, काउन्सिल्स बनाउनु पर्छ, परिषदको गठन गर्नुपर्छ, प्राय प्राय भइसकेको छ। यसका लागि सबैलाई म बधाई दिन चाहन्छु। अब यस चारवटा निर्वाचन क्षेत्रमा प्रत्येक गाउँको वार्ड स्तरमा अब पार्टीको युबीसी भन्छ, युबीसी गठन गर्नुपर्छ, युनिट भलन्टियर काउन्सिलर गठन गर्नुपर्छ। अब तुरुन्तै तपाईँहरू सबैजना यो डिस्ट्रिक्ट लेभलका लिडर्सहरू तपाईँहरू सबैजना गाउँमा गएर यो चारवटा निर्वाचन क्षेत्रमा सबैमा युबीसी गठन गर्ने तपाईँलाई म आग्रह गर्न चाहन्छु। गाउँमा सिटिजन एक्सन पार्टी पर्खिएर जनता बसिरहेको छ, नागरिक बसिरहेको छ। कहिले तपाईँहरूको पार्टी आउने, तपाईँहरूको पार्टीको सदस्यता लिन्छु भन्नेहरू धेरै छ। हिजो मात्र मलाई हिजो बिहान फोन आएको थियो। अस्तिको दिन भाइटिका थियो। भाइटिकाको दिन एकजना चेली आफ्नो माइती घर जानुभएको रहेछ। अनि उहाँको हस्बेन्ड पनि सँगै जानुभएको रहेछ। अनि उहाँ चाहिँ हाम्रो पार्टीमा हुनुहुन्छ, पार्टीको सदस्य हुनुहुन्छ उहाँको हस्बेन्ड चाहिँ। अनि त्यो गाउँमा जाँदाखेरि सबै भेला भएर त मेम्बरसिप मलाई गराइदियो कि पार्टीको गराइदिनु, तपाईँ गाउँको ज्वाइँ हो, तपाईँ क्यापमा छ, त्यस कारणले गर्दाखेरि तपाईँले पछि हामीलाई बोली पनि दिनुपर्छ, हामी मेम्बरसिप लिइहाल्ने भनेर चाहिँ नाम चाहिँ उठाए, 61 जना पुग्यो भनेर हिजो बिहान मलाई फोन गर्नुभएको। अनि त्यसरी हाम्रो पार्टीको सदस्यता लिनु मान्छे आज उत्साहित बनेको छ। अनि अहिले बाटोमा आउँदै गर्दाखेरि हाम्रो पार्टीको स्पोक्स पर्सन एल्बर्ट गुरुङज्यूले एउटा मलाई भोइस त्यो रेकर्ड पठाउनु भएको छ। अनि यसो सुनेको के रहेछ भनेको, एसकेएम पार्टीको नेताले भनेको रहेछ कि सबैले झट्टै पार्टीको मेम्बरसिप लिइहाल्नु, अब हरेक एप्लिकेसनमा चाहिँ मेम्बरसिप काटेको पार्टीको त्यो हाल्नै पर्छ, नत्र एप्लिकेसन पनि सरकारले लिँदैन, ढिलो भइसक्यो झट्टै मेम्बरसिप लिनु भनेर चाहिँ जनतालाई डर देखाउने एउटा भोइस उहाँको रेकर्ड रहेछ, त्यो सर्कुलेट गर्दै रहेछ एसकेएम पार्टीले। उहाँहरू डर देखाइ देखाइ मेम्बरसिप गराउनु पर्ने स्थितिमा सरकार पुग्यो। अब हाम्रो चाहिँ एकजना चेली माइतीकोमा जाँदाखेरि त्यो गाउँको ज्वाइँलाई चाहिँ गाउँै आएर चाहिँ लु पार्टीको मेम्बरसिप चाहिँ हामीलाई पनि गराइदियो भनेर भन्दैछ। त्यस कारणले गर्दाखेरि हाम्रो पार्टीमाथि जनताको आस्था विश्वास छ र सिटिजन एक्सन पार्टीको जति पनि लिडर्स हुनुहुन्छ, तपाईँहरू भनेको चाहिँ पार्टीको सदस्य मात्रै होइन। मैले अघि भने तपाईँहरू सिक्किमे जनताको आस्था, विश्वास, भरोसा, साहस, आँट हो। अनि त्यो हामीले त्यो आफ्नो परिचय दिइसकेका छौँ। सिटिजन एक्सन पार्टी भनेपछि चाहिँ ढाँट्दैन भन्ने सबैले बुझेको छ। एउटा कुरा त ढाँट्दैन, हाम्रो पार्टीले बोलेको कुरो सत्य हो, किनभने हामी ढाँट्दैन, हामी सत्य बोल्छौँ। अर्को कुरो, सिटिजन एक्सन पार्टी डराउने पार्टी होइन, त्यो साहसीहरूको पार्टी हो भन्ने छ। हामी डराएर भाग्दैनौँ, हिँड्दैनौँ, सामना गर्छौँ। किनभने हामीले भनेको छौँ पार्टी खोल्दाखेरिको हाम्रो संकल्पै हो सिक्किमे जनतालाई अभय दान दिने। अभय भनेको नडराउने, निर्भय हुने, त्यो दान हामी दिने। तर अहिलेसम्म चलेको सरकारले त खालि जनतालाई डर देखाएको छ। सबभन्दा बेसी सिक्किममा जनता कोसँग डराउँछ? कोसँग डराउँछ?
आज हाम्रो सिक्किममा भालुसँग पनि लड्ने मान्छे निस्किसक्यो, भूतसँग त कोही डराउँदैन, सरकारसँग खालि डराउँछ। अनि सरकार त राक्षसको रूप भन्दा पनि डरलाग्दो भइसकेको छ। बोल्नु डराउँछ, केही कुरा भन्यो भने सरकारले थाहा पायो भने भन्ने छ। अनि यसरी चाहिँ सरकारसँग डराउने चाहिँ संसारमा कहीँ पनि यस्तो सरकारहरू छैन। जनताले लोकतान्त्रिक व्यवस्थामा बनिएको सरकार चाहिँ कहीँ पनि छैन। आज सिक्किममा मात्रै डराउनु पर्दैछ। किन भन्दाखेरि चाहिँ उहाँहरूको चरित्रै त्यही छ। उहाँहरूको जनताको समस्याको समाधान होइन उहाँहरूबाट, तर जनतालाई त्रासित बनाएर गाउँमा 100 घर छ भने 10 घरको काम हुन्छ, 90 घरले चाहिँ रमिता हेर्नुपर्छ, 10 घरलाई हेर्नुपर्छ। अनि त्यो 10 घर जस्तै मेरो पनि पालो आउँछ भन्दा भन्दा जिन्दगी सकिन्छ, जिन्दगी सिद्धिन्छ। त्यस्तो अवस्था छ। त्यस कारणले गर्दाखेरि हामीमाथि सबभन्दा ठुलो गहन जिम्मेवारी छ र यही जिम्मेवारी बोध भएर नै तुरुन्तै यो दीपावलीको बादमा यहाँ डिस्ट्रिक्टमा कोअर्डिनेसन सभा हुनु भनेको यो तपाईँहरूको पार्टीप्रतिको मात्रै जिम्मेवारी होइन, तर तपाईँले जुन चाहिँ सिक्किमप्रतिको हाम्रो जिम्मेवारी छ, सिक्किमे जनताको आस्था र भरोसाको केन्द्र हामी हौँ, हामी चुप लागेर बस्नु हुँदैन भनेर आज यहाँ सभा राख्नु भएको छ। फेरि पनि यसको लागि तपाईँहरूलाई म बधाई दिन चाहन्छु। अब गाउँमा व्यापक रूपमा पस्नुपर्छ, गाउँमा जानुपर्छ। गाउँमा जम्मै जम्मै जतिवटा पनि वार्डहरूमा हाम्रो अब परिषदहरू गठन भएको छैन, तुरुन्तै परिषदहरू गठन गर्ने, पार्टीले उहाँहरूलाई जिम्मेवारी लाउने, अनि उहाँहरू मार्फत चाहिँ अब सिक्किमे जनताको प्रत्येक घरमा सत्य कुरा पुर्याउनु पर्छ। सिक्किम कसरी बर्बाद हुँदैछ भन्ने कुरा उहाँलाई बुझाउनु पर्छ, सम्झाउनु पर्छ, भन्नुपर्छ, अनि उहाँहरूलाई हाम्रो साथमा लिएर अगाडि बढ्नुपर्छ। यो जिम्मेवारी तपाईँहरूले आजदेखि यो सोरेङ डिस्ट्रिक्टका सबै पार्टी लिडर्सहरूले यो जिम्मेवारी लिइदिने पनि तपाईँलाई म आज पार्टी अध्यक्षको हैसियतबाट तपाईँलाई अनुरोध गर्न चाहन्छु। अनि मलाई विश्वास छ तपाईँले यो काम इमानदारपूर्वक गर्नुहुनेछ, पार्टीलाई यो चारैवटा निर्वाचन क्षेत्रमा मजबुत बनाउनुहुनेछ। अनि यो चारवटा निर्वाचन क्षेत्रमा अनेकौं दुःख तकलिफहरू छ कि हाम्रो पिडी शेर्पाज्यूले भनिसक्नु भएको छ। यो निर्वाचन क्षेत्र नेपालसँग पनि जोडिएको छ, अन्तर्राष्ट्रिय बोर्डर छ, सिमाना छ, अनि हामी पश्चिम बङ्गालसँग पनि जोडिएको यो निर्वाचन क्षेत्र हो। अनि यहाँनिर जुन चाहिँ विकासको कामहरू हुनुपर्ने त्यो कामहरू भएको छैन। अझ सिक्किमलाई राम्रोसँग हेऱ्यो भने ग्रामीण अर्थव्यवस्था बर्बाद भएको छ, रुरल इकोनोमी ध्वस्त बनायो सरकारले। आज गाउँबाट युवाहरू सब पलायन हुनुपर्ने अवस्था छ कि चाहिँ वान फ्यामिली वान जब त्यसमा जानु पर्यो कि युवाहरू पलायन हुनुपर्छ। विशेष गरी दरम्दे निर्वाचन क्षेत्रको युवाहरू त धेरै धेरै पलायन भएको छ। यो निर्वाचन क्षेत्र पहिला आलुको लागि अति नै फेमस थियो। रिब्दी भरेङतिर जुन तरिकाको आलु फल्थ्यो त्यो त कति प्रसिद्ध आलु थियो। हामी केही महिना अगाडि दोदकमा थियौँ, अनि त्यहाँनिर दोदकको गाउँ घुम्दाखेरि अनि उहाँहरूको भेडा त्यहाँ पाल्नुहुन्छ, अनि भेडा कति पाल्छ भनेर गफ गर्दै जाँदाखेरि मैले एउटा पर्ची भेटेँ उहाँको। 1982 सालमा दोदकमा एकजना गुरुङ परिवारले त्यस समय चाहिँ 1982 सालमा उहाँको 250वटा भेडा थिएछ। त्यस समय उहाँहरूले लेखमा गोठ लानुहुन्थ्यो, गोठ थियो। 250वटा भेडा 1982 सालमा 250वटा भेडाको मालिक आज घरमा 2वटा भेडा छ, छैन। आज बढेर कत्रो हुनुपर्ने। आज यो निर्वाचन क्षेत्र मैले अघि भने आलुको कारणले गर्दा चिनिन्थ्यो भने आज आलु खेती हुनु छोडेको छ। जङ्गली जनावरले दुःख दिएर केही खेतीपाती हुँदैन। अनि यहाँबाट धेरै जना पलायन भएर सहरतिर बजारतिर काम गर्नु पर्दैछ, धेरै अन्य राज्यहरूमा गइसकेको छ। अनि यो पलायनलाई रोक्ने सरकारकोमा कुनै ठोस नीति छैन अहिलेसम्म। वर्तमान सरकार आएको पनि एसकेएम सरकार आएको 7 वर्ष भयो। 7 वर्षमा उहाँहरूले एउटा ठोस कार्यक्रम लिएर आउन सकेको छैन। आज एउटा घर परिवारमा 4 जना छोराछोरी छ भने एकजनाले नोकरी पाउँछ भन्छ, त्यो सब परिवारले पाउँदैन। अनि 3 जना परिवार चाहिँ चुप लागेर रमिता हेर्नुपर्छ।
3जना छोराछोरीले रमिता हेर्नुपर्छ। बोल्यो भने एकजनाको नोकरी जाने डर, नबोलौँ त बेरोजगार भएर कहिलेसम्म बस्नुपर्ने। यस्तो नीति संसारको कुनै पनि देशमा छैन कि घरमा घरको सदस्यले एकजनाले मात्र काम गर्नु पाउने, अरूले कामै गर्नु नपाउने, बोल्नै नपाउने, यो नीति कहीँ पनि छैन। अनि यस्तो नीति बनाएर सरकार बसेको छ कि यस्तो सरकारलाई हामीले साथ दिइरह्यो भने, मैले अघि भनेको छु, हामी बर्बादीतिर जाँदैछ, हामी बर्बाद हुन्छौँ। हाम्रो सबै कुरो सकिएर जानेछ। आज देशमा जतिवटा राज्यहरू छ, त्यो राज्यहरूमध्ये सबभन्दा ज्यादा ऋणमा डुबेको राज्य सिक्किम हो। सिक्किम ऋणमा सबभन्दा ज्यादा डुबेको छ। सिक्किमे जनतालाई प्रत्येक व्यक्ति आज नयाँ भर्खर जन्मेको नानीलाई पनि 3,70,000 को ऋणको बोझ लिएर ऊ जन्मिनुपर्छ। अनि उही खोला पारी पश्चिम बंगालमा एउटा जन्मिने नानीको माथिको ऋणको बोझ केवल 61,000 रुपियाँ छ। त्यहाँनिर जसले जन्म लिन्छ उसलाई ऋणको बोझ हुन्छ 61,000, तर खोलावारी हामी जन्मिनेले चाहिँ 3,70,000 को ऋणको बोझ लिनुपर्छ। आज सरकारले लिएको लोनको इन्ट्रेस्ट मात्रै 1,000 करोड एक सालमा तिर्नुपर्छ। अनि त्यो इन्ट्रेस्ट तिर्नु पनि सरकारले ऋणै लिएर इन्ट्रेस्ट तिर्दैछ। अनि त्यस्तो नाजुक अवस्थामा आज सिक्किम पुगिसकेको छ। अनि जुन चाहिँ सिक्किमको विकासहरू देखाउँदैछ सरकारले, यो जम्मै कस्मेटिक डेभलपमेन्ट भन्छ, यो दीर्घम्यादी होइन, सधैँभरि लामो अन्तरालसम्म यो विकास अगाडि जानेवाला छैन। र यो जम्मै कुरोको समाधान दिनको निम्ति बनिएको पार्टी हो सिटिजन एक्सन पार्टी हो। हामी सत्तामा पुगेनौँ, हामी पनि सरकारमा जाने भन्ने उद्देश्य मात्रै होइन, तर यो जम्मै कुरोको समाधान हुनुपर्छ। ग्रामीण अर्थव्यवस्था भनेको के हो? गाउँकै अर्थव्यवस्था यति मजबुत हुनु पर्यो कि गाउँको मान्छेहरू सहरमा पलायन नहोस्, पलायन हुनु भएन। आज सहर बजार बढ्दैछ, सहर बजार बढिरहेको छ, घर बनिँदैछ। के त्यसको संकेत के हो? कि गाउँबाट मान्छे छोडेर सहर जम्मै जाँदैछ, कि चाहिँ सहरमा मात्रै अवसर छ, त्यहाँनिर मात्रै अवसर छ, बाहिरको मान्छे आउँदैछ सिक्किममा। यो दुईवटै अवस्थामा चाहिँ सिक्किमको लागि खतरा हो। अनि अब यसलाई कसरी गाउँमा हाम्रो पढ लेखेको भाइ बहिनीहरू गाउँमा कसरी रिटेन हुने, कसरी गाउँमै बस्ने, कसरी गाउँमा रोजगारको अवसर सृजना गर्ने, त्यसमा सरकार लागि पर्नुपर्छ। तर त्यो कहीँ लागि परेको छैन। विद्वानहरूको भनाइ छ, अर्थशास्त्रीहरूको भनाइ छ कि मान्छेले, प्रत्येक मान्छेले जब नोकरी चाहिँ उहाँको घरदेखि लिएर 8 किलोमिटर रेडियसभित्र, 8 किलोमिटर भित्रमा नजिकमा नोकरी पाउनुपर्छ। उसले उसको लागि रोजगारको अवसर त्यहाँ सृजना हुनुपर्छ, ताकि घरबाट गएर बेलुका घरमै फर्केर आउन सकोस्। त्यो रोजगार, त्यो इम्प्लोइमेन्ट अपर्च्युनिटी त्यसरी क्रिएट गर्नुपर्छ। तर आज यहाँ दरमदिनको युवाहरूको लागि इस्ट सिक्किममा रोजगारको अवसर खोजेर त्यहाँ खोलिदिएर हुँदैन। कति दिन त्यहाँ काम गर्छ? 1 वर्ष गर्छ, 2 वर्ष गर्छ, 3 वर्ष, 5 वर्ष, 10 वर्ष, त्यसको पछाडि उहाँ गाउँै फर्केर आउनु पर्ने हुन्छ। गाउँमा बुढेसकाल भएको आमा बाउ मात्रै घरमा हुन्छ, हेरिदिने मान्छे कोही हुँदैन। हाम्रो संस्कार संस्कृति, हाम्रो कल्चर ट्रेडिसन भनेको के हो? गाउँमा केही पर्दाखेरि तल्लो घर माथिल्लो घरमा सघाउन जानुपर्छ, सघाउने हाम्रो चलन छ। अनि त्यति बेला गाउँमा केही पर्दाखेरि सघाइदिने मान्छे हुँदैन। अनि 10 साल बाहिर काम गरे पनि उन्न फेरि छोडेर घरै फर्केर आउनुपर्छ। अनि यो जम्मै कुरालाई हेरेर सरकारले नीति बनाउनु पर्छ, तर त्यस्तो नीतिहरू कहीँ कहीँ बनिरहेको छैन। आज खालि सरकारले म छु, केही पर्यो भने म छु भन्छ, दिन्छु भन्छ, खालि दिने र लिने र दिने बाहेक कुरा केही पनि छैन। आज जनता जम्मै नेताको घरमा जानुपर्छ, किन माग्नु जानुपर्छ? अभाव छ, दुःख छ, तकलिफ छ, व्यवस्था सिस्टमले उहाँको समस्याको समाधान हुँदैन, नेताकोमा जानु पर्यो। अनि नेताले एकपल्ट दिन्छ, दुईपल्ट दिन्छ, तीनपल्ट गए पछाडि कति घरिघरि आएको भन्छ। अनि मान्छेलाई त, हामीलाई त आवश्यकता त परि नै बस्छ नि। अनि यो व्यवस्था को समाप्त गरेर नयाँ व्यवस्था सिस्टमद्वारा नै सबैको काम हुने एउटा व्यवस्था निर्माण गर्नको निम्ति बनिएको पार्टी हो। भोलि सिटिजन एक्सन पार्टीको सरकारमा कसैलाई दुःख तकलिफ हुँदैन। हामीले गएको चुनावमा जुन चाहिँ हामी बाचा पत्र निकालेको थियौँ, त्यो बाचा पत्रमा एउटा हामीले घोषणा गरेको थियौँ। अनि त्यो घोषणा हामी जुन दिन सरकारमा पुग्छ हामी अवश्य पुरा गर्छौँ। हामीले त्यहाँ घोषणा गरेको छौँ, राइट टु अर्न एक्ट कानुन हामी पास गर्छौँ भनेर भनेको छौँ। यो देशमै, संसारमा कतिवटा देशमा छ, तर भारत देशमा पहिलो हामी कानुन ल्याउँदैछौँ कि प्रत्येक मान्छेले जीवन राम्रो चलाउनुको लागि उसलाई कमाउने अधिकार, काम धन्दा गर्ने अधिकार को चाहिँ हामी कानुनै लिएर आउँछौँ। हामीले बाचा पत्रमा लेखेको छौँ, तपाईँले सबले पढ्नुभयो भने त्यहाँ छ। त्यो भनेको के हो? Right to earn. अहिले त कसैले दोकान गरी खाँदैछ भने चाहिँ यो सरकारले चाहिँ विपक्ष पार्टीमा सघाएको भने दोकानै बन्द गराइदिन्छ। कोही त्यहाँ ग्राहकै जानु भएन, ग्राहक गयो भने उसको पनि घर काटिदिन्छ, उसको पनि परिवारको सदस्यको भिक्टिमाइज गरिदिन्छ। आज त कमाउने गरी खाने अवसर खोज्दै सरकार हजारौं सिक्किमका युवाहरूको, युवा भाइ बहिनीहरूको नोकरी सरकारले खोसेको छ, टर्मिनेट गरिदियो जब, नोकरीबाट निकाल्यो। तर त्यसको विपरीत हामी कानुन यस्तो ल्याउँछौँ कि कसैलाई पनि कहीँबाट निकाल्नु नपाउने अनि प्रत्येक मान्छेले चाहिँ गरी खाने अवसर पाउनु पर्यो, राइट टु अर्न। अनि त्यसको लागि हामी यस्तो कडा कानुन लिएर आउँछौँ कि बेरोजगार त कोही बस्नै पर्दैन। बेरोजगार भयो कि त सरकार आफै घरमा गएर उहाँलाई काम गर्दिन भन्दा पनि हामी काम धन्दा उहाँलाई गराउँछौँ। त्यसै बस्नु नपाउने। या त काम गर्छु भन्दाखेरि म यति पढेको छु, मैले यो कुरो जानेको छु, मैले यो कुरो बुझेको छु, म यो व्यापार गर्नु जान्दछु भनेर जम्मै कागज पत्र लिएर नेताकोमा जाँदा, सरकारकोमा जाँदाखेरि यहाँ काम हुँदैन। यहाँ सरकारको के भन्छ, सरकारले यस्तो पढेको कति छ भने पठायो, अनि कहीँ पनि सहयोग सहायता छैन। हामी कानुनी रूपमा कानुन ल्याएर यसरी सहयोग सहायता गर्ने हामी पहिलो राज्य हुन्छ हामी देशमा। कोही कोही बेरोजगार हुनु पर्दैन, कोही आमा बाउ सुर्ता गर्नु पर्दैन, मेरो छोराछोरी पढिसकेर के गरी खान्छ नि भनेर सुर्ता गर्नु पर्दैन। त्यो सुर्ता हो सरकारको। हामी जिम्मा लिन्छौँ सबैको, प्रत्येक मान्छेको हामी जिम्मा लिन्छौँ। अनि उहाँहरूलाई गरी खाने बनाउने, रोजगार दिने, त्यो जम्मैको लागि चाहिँ हरेक साल बजेटमा अलग्गै बजेटमा पैसाको आवंटन हुनेछ। त्यो पैसा, त्यो बजेटमा भएको पैसा चाहिँ खालि बेरोजगारहरूमाथि उहाँलाई रोजगार दिनको निम्ति, जसकोमा आय स्रोत छैन उहाँ आय स्रोत बनाइदिनको निम्ति, अनि जसले आफ्नै शारीरिक असक्षमताको कारणले गर्दाखेरि शारीरिक रूपमा उहाँ काम गर्न नसक्ने अवस्थाहरू छ भने उहाँहरूको जम्मै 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 आवश्यकता सरकारले हेरिदिन्छ, सरकारले पुरा गर्छ। अनि त्यस्तो कानुन हामी लिएर आउँछौँ। अनि त्यति बेला कसैलाई पनि अन्याय हुँदैन, अत्याचार हुँदैन। कुनै पनि पार्टीको होस्, कुनै पनि धर्मको होस्, कुनै पनि ठाउँको होस्, अनि व्यवस्था सिस्टमले हामी छुट्याउँदैन। त्यस्तो व्यवस्था हामी निर्माण गर्नको निम्ति बनिएको पार्टी हो। र अब लोकतन्त्रमा त्यस्तो व्यवस्था निर्माण गर्नुको निम्ति जनताले भोट दिएर बनाएको जो सत्तामा पुग्छ उहाँहरूले नै यो नीति बनाउनु पर्छ, पोलिसी बनाउनु पर्छ। तर अहिलेको सरकारमा उहाँहरू सत्तामा जानुभन्दा अगाडि धेरै राम्रो कुराहरू उहाँले गरेको थियो, साँच्चै सिक्किमे जनताको मन छुने कुराहरू गरेको थियो। अनि साँच्चै सत्तामा पुर्यायो भने के त गर्छ क्या हो, हुन्छ क्या हो भन्ने एउटा आशा भरोसाले सत्तामा पुर्यायो। तर उहाँहरू सत्तामा पुगेपछि असली रूप देख्यो। अझ जनताले बुझिसक्यो उहाँहरू कस्तो भनेर। कुन लेभलको आज सिक्किममा भ्रष्टाचार हुँदैछ तपाईँलाई सबलाई थाहा छ। यतिको भ्रष्टाचार कुनै पनि राज्यमा, देशमा भएको छैन। अनि आज भ्रष्टाचारको कारणले गर्दाखेरि आज सिक्किम बर्बाद हुँदैछ। रोडहरू कहीँ ठिक छैन, व्यापारहरू जम्मै घटेर गएको छ, आम जनताकोमा पैसा रुपियाँ छैन। त्यसले गर्दाखेरि चाहिँ आज सिक्किम यही कुराहरूले गर्दाखेरि, सरकारको गलत नीतिले गर्दाखेरि सिक्किम बर्बाद हुँदैछ। आज सिक्किममा जनतालाई जुन तरिकाको जति ट्याक्स लगाएको छ, सरकारलाई तिर्नुपर्ने करहरू तिरोहरू जति जनतामा थोपेको छ, यतिको ज्यादा ट्याक्स देशमा कहीँ पनि छैन, कहीँ पनि छैन। अनि त्यति ज्यादा आज जनताबाट पैसा सरकारले लिँदैछ, विभिन्न फिसको रूपमा, विभिन्न चार्जको रूपमा लिँदैछ। आज पञ्चायत अफिसमा जाँदाखेरि 1000 रुपियाँ भन्दा कम्ती पैसा छ भने आज पञ्चायत अफिसमा जानु सक्दैन, ग्राम प्रशासन केन्द्रमा। त्यहाँनिर पनि यति ज्यादा पैसा उठाउनु लगाएको छ भने हरेक ठाउँमा आज ट्याक्सको भार बोकाएको छ। अनि यो सबै भार चाहिँ गरिबहरूमाथि पर्दैछ, गरिबहरूमाथि पर्दैछ। आज कसैले पनि लोन लिएर घर बनाउँदाखेरि सबभन्दा महँगो भएको छ घर बनाउनु, किनभने घर बनाउने मेटेरियल्सहरूमा, सामानहरूमा केन्द्रले लगाएको जीएसटी बाहेक पनि फाल्टो के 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 ट्याक्सहरू चाहिँ सिक्किम सरकारले लगाएको छ, लादेको छ जनतामाथि। त्यसकारणले गर्दाखेरि यो कुराहरू जनतालाई हामीले बताउनु पर्छ, जनतालाई सत्य कुरा बताउनु पर्छ। अनि बताएर आफूले चुनेको, उहाँहरूले भोट दिएको सरकारले कसरी जनतालाई शोषण गर्दैछ त्यो जानकारी जनतामा तपाईँ हामीले दिनुपर्छ। यो जिम्मेवारी सिटिजन एक्सन पार्टीको सबै कार्यकर्ता, सबै लिडर्सले लिने तपाईँलाई म आह्वान गर्न चाहन्छु। मैले अघि कुरा गर्दै थिएँ, यहीँ गाउँ यो निर्वाचन क्षेत्रको 250वटा भेडा पाल्थ्यो, तर सरकारले, पूर्व सरकारमा कानुन आयो, नियम बनायो कि जंगलमा, फरेस्टमा गोठहरू राख्नु नपाउने नियम बनायो। अनि त्यो नियम बनिएपछि सबैको धेरै धेरै गाई पाल्थे, कसैको 50वटा गाई हुन्थ्यो, कसैको 100वटा गाई हुन्थ्यो, कम्ती भनेको 20वटा भन्दा बेसी गाई हुन्थ्यो। गाई बस्तुहरू जम्मै सक्यो, जम्मै। अनि त्यसले गर्दाखेरि चाहिँ यो भेगहरूमा धेरै धेरै नै असर परेको छ। तर आज स्विजरल्यान्ड हेर्नुहोस्, स्विजरल्यान्ड देश, त्यो देशमा अहिले पनि जंगलमा चरन गोठ जसरी यहाँको व्यवस्था थियो त्यस्तो व्यवस्था अहिले पनि स्विजरल्यान्डमा छ। त्यहाँ अहिले पनि गोठ, जंगलमा गोठ राख्छ अनि त्यहाँ सबै गाईहरू चाहिँ जंगलमा छोडिदिन्छ। जब हिउँ पर्नु थाल्छ, हिउँ पर्दाखेरि उहाँहरूले जंगलबाट गाईहरू जम्मै जम्मै घरमा लिएर आउँछ। अनि त्यो समय उहाँहरूको ठुलो टुरिज्म फेस्टिभल हुन्छ। अनि लाखौं गाईहरू चाहिँ जंगलबाट चाहिँ यता गाउँतिर पस्दाखेरि चाहिँ जम्मै जम्मै गाईहरूलाई उहाँहरूले जंगलमै सिँगारेर, सिङहरू सिँगारेर हेरु हेरु लाग्दो बनाएर चाहिँ एक प्रत्येक वर्षमा चाहिँ त्यो सिजनमा चाहिँ उँधोतिर झार्छ गोठबाट। अनि त्यो चाहिँ त्यस समय चाहिँ विश्वबाट चाहिँ धेरैवटा देशहरूबाट चाहिँ स्विजरल्यान्डमा हौ त्यो रमिता हेर्नुमा त करोडौँ मान्छे जान्छ। तर हामी पर्यावरणको नामको, सुरक्षाको नाममा आज यसरी हाम्रो चल्दै गरेको रुरल इकोनोमी सबै ध्वस्त बनाइएर गयो। आज 50 वर्षमा हामी भारत देशमा विलय भएको 50 साल भयो। 50 सालको अन्तरालमा कृषकहरू, कृषि पेसा अझै यो फाइदाजनक भएर अगाडि बढ्नु सकिरहेको छैन। एउटा गाउँमा एकजना कृषकले कहिले पनि उसको छोराछोरीलाई म जस्तो कृषक हुनु तिमी कहिले पनि भन्दैन। मेरो पनि आमा पापा कृषक हो, उहाँहरूले पनि मलाई पनि भनेन, त्यो पनि पढेर चाहिँ पछि हामी जस्तो कृषक हो कहिले पनि भनेन। अझ संसारको लार्जेस्ट इन्डस्ट्री, सबभन्दा ठुलो उद्योग भनेको नै कृषिलाई मान्छ। तर आज हाम्रो कृषि सबै बर्बाद भएर गयो। आज तपाईँ हामीले सोच्नुपर्ने विषय छ कि एउटा कृषकलाई सहयोग गर्न निम्ति बनिएको डिपार्टमेन्ट कतिवटा छ? एउटा एग्रिकल्चर डिपार्टमेन्ट, कृषि विभाग कसको लागि बनेको? एउटा कृषकको लागि बनिएको विभाग। अर्को हर्टिकल्चर विभाग, बागवानी विभाग कसको लागि बनिएको? एउटा कृषकको लागि बनिएको विभाग। त्यहाँदेखि एनिमल हस्बेन्ड्री, पशुपालन विभाग कसको लागि बनिएको विभाग? यो एकजना कृषकलाई सहयोग गर्नु बनिएको विभाग। इरिगेसन विभाग, कृषि सिँचाइ विभाग कसको लागि बनिएको विभाग? यो कृषकलाई सहयोग गर्नु बनिएको विभाग। फिसरिज कृषकलाई सहयोग गर्नु। अन्य डिपार्टमेन्ट जम्मै हेर्नुहोस्, त्यहाँ आरडीडी भनेको के हो? ग्रामीण विकास। कृषि कहाँ हुन्छ? गाउँमा हुन्छ। आरडीडी पनि त्यही किसानलाई सहयोग गर्नु बनिएको डिपार्टमेन्ट हो। यो 6-7वटा डिपार्टमेन्ट चाहिँ कसको लागि बनिएको? एउटा कृषकलाई सहयोग गर्नु बनिएको। तर आजसम्म यो 50 वर्षको इतिहासमा एउटा कृषकले आफ्नो छोरालाई कृषक तिमी हुनुपर्छ किन भन्नुहोस् भन्दैन। यो 6-7वटा डिपार्टमेन्टको काम के भयो? 6-7वटा डिपार्टमेन्टमा 50 वर्षमा हजारौं करोड बजेट दियो। त्यो बजेटको प्रतिफल आज हामीले के पायो सिक्किमले? आज गाउँको त्यो किसानको छोरा चाहिँ आज गएर जाइडसमा काम गर्नुपर्छ, सिप्लामा गएर काम गर्नुपर्छ, दिल्लीको रेस्टुरेन्टमा गएर काम गर्नुपर्छ, मुम्बईको पार्लरमा गएर काम गर्नु पर्दैछ, गुजरातमा गएर पार्लर चलाउनु पर्दैछ। कहाँ उठ्यो हाम्रो अवस्था? कहाँ उठायो? आज हाम्रो नेताहरूले बनाएको, हामीले भोट दिएर बनाएको नेताहरूले बनाएको स्कुलहरू हेर्नुहोस्, त्यहाँनिर भएको शिक्षकको अपोइन्टमेन्टहरू तपाईँ हामीले गरेको होइन, हामीले भोट दिएर बनाएको नेताले गरेको अपोइन्टमेन्टहरू हो। तर उहाँहरूले बनाएको स्कुल, बनाइदिएको स्कुल, उहाँले नियुक्ति गरिदिएको टिचरहरू, आफैले नियुक्ति गरेको टिचरहरूमा उहाँहरूको छोराछोरी किन पढ्दैन? पढाउने आँट हिम्मत किन गर्दैन? यो हस्पिटल हामीले बनाएको, हामीले भोट दिएर बनाएको, नेताले बनाएको। त्यहाँको डाक्टर कसले नियुक्ति गर्छ? नेताहरूले गर्छ। त्यहाँनिर कस्तो कस्तो मेसिन लाउनु पर्छ, त्यो मेसिनको दाम कति हो, त्यो मेसिन कसले किनेर ल्याउँछ? नेताले किनेर ल्याउँछ। नर्स कसले अपोइन्ट गर्छ? उहाँहरूले गर्छ। तर उहाँरै बिमार हुँदाखेरि किन हस्पिटल जाँदैन? किन आम गरिब मान्छे मात्रै त्यहाँ जानुपर्ने? ठुलो यहाँ त गडबड त छ। अहिलेसम्म कति ठुलो हामी शोषित भएको छौँ, कति ज्यादा एक्सप्लोइट भएको छौँ हामी। तर पनि बार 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 हामी शोषित हुँदाखेरि पनि हामीले जातको नाममा उसलाई विश्वास गर्यो, धर्मको नाममा विश्वास गर्यो, मेरो गाउँले हो भनेर विश्वास गर्दाखेरि हामी जम्मै बर्बाद भइसकेको छौँ। आज यो विश्वास गर्दा गर्दा सिक्किममा जन्मदरै घटेर गयो। अब हामी 40 वर्ष पछाडि खाँटी सिक्किमे, सिक्किमको मान्छे 3 लाख मान्छे मात्रै हुन्छ। हामी 3 लाख हुन्छ। आज हामी 6 लाख भन्दैछौँ नि, हामी 3 लाख मात्रै हुने अवस्थामा हामी पुग्यौँ। हाम्रो घट्दै गयो। हाम्रो आमा बाउ बाजेहरूले 10 जना 12 जना नानी जन्माउँथ्यो, 7 जना 8 जना हुर्काउँथ्यो। तर आज व्यवस्था यस्तो बन्यो कि एकजना नानीको पनि तपाईँ हामीले राम्रो उज्जवल भविष्य देख्दैनौँ। आज सबले भन्नु थालिसकेको छ, नानी जन्माएर के गर्नु, यसले बिजोक हुन्छ होला भनेर हामी सोच्नु थालिसकेको छौँ। अनि त्यस्तो अवस्थामा पुर्याएर आज नेताले छोडेको छ र यो जम्मैलाई ठिक गरेर फेरि नयाँ आशा, नयाँ होप दिनको निम्ति बनिएको पार्टी हो। त्यो पार्टीको तपाईँ लिडर्सहरू हो। यो सधैँ तपाईँले मनमा लिएर अगाडि बढ्ने काम गर्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि तपाईँलाई विश्वास दिलाउन चाहन्छु कि हामीबाट सिक्किमलाई धोका हुँदैन, सिक्किमे जनतालाई धोका हुँदैन। आज पनि लोकतन्त्रको लागि प्रजातन्त्र डेमोक्रेसी बचाउनु पर्छ भने हामी कुरा गर्छौँ। आज पनि मान्छे बोल्नु डराउँछ। 50 वर्ष अगाडि जस्तो अवस्था थियो, आज त्यही अवस्थाहरू छ, त्यही अवस्था छ। हाम्रो पूर्वजहरूले त्यही प्रजातन्त्रको पूर्ण बहाली भन्दै उहाँहरूले खट्यो, उहाँहरूले ज्यान दियो, उहाँहरूको पैसा सब कुछ दियो, धन सम्पत्ति सबै सक्यो। तर उहाँको छोराले फेरि पनि आज प्रजातन्त्र बाँच्नुपर्छ, बचाउनुपर्छ, प्रजातन्त्रको पुनः बहाली हुनुपर्छ भनेर उहाँको छोरा फेरि त्यही लडाइँ लड्नु पर्दैछ। उहाँहरूको यत्रो समय, उहाँको उमेर, उहाँहरूको जवानी, उहाँहरूको पैसा रुपियाँ सबै खेर गयो। तर सिक्किममा अहिलेसम्म नेताले त्यो व्यवस्था हामीलाई दिएन।
आज हामी नयाँ कुरासँग लड्नुपर्ने, नयाँ कुरासँग जुझ्नुपर्ने, तर अहिले पनि त्यही ढुङ्गाको लागि हामी धरना गर्नुपर्ने, ढुङ्गा नान्देऊ भनेर भन्नुपर्ने। यो भारतको संविधानले दिएको मेरो अधिकार जुनै पनि पार्टीलाई मैले सघाउनु पाउनुपर्छ भनेर अहिले पनि त्यही मुद्दामा हामी बोल्नुपर्ने। अहिले कहाँ एआई को जमाना, समय कहाँ पुगिसक्यो, तर सिक्किम त्यही पछाडि फर्केर जानु पर्दैछ। बार बार हामीलाई सिक्किमे जनताको सोच अनुसार, सिक्किमे जनताको आकांक्षा अनुसारको नेतृत्व सिक्किमले पाएको छैन। त्यो नेतृत्व दिन तपाईँ हामी तयार हुनुपर्छ। अनि यो कुराहरू सबैमा हामीले भन्नुपर्छ, सुनाउनुपर्छ र चुप लागेर बस्ने समय हाम्रोमा छैन। अब समय केवल 3 साल छ र 3 सालमा हामीले धेरै कुराहरू गर्नु छ, धेरै काम तपाईँ हाम्रो बाँकी छ। त्यस कारणले गर्दाखेरि तपाईँले जति सक्दो पार्टीलाई समय दिने तपाईँलाई म आग्रह गर्न चाहन्छु। पार्टीलाई समय दिनु भनेको, सिटिजन एक्सन पार्टीलाई समय दिनु भनेको त्यो चाहिँ सिक्किमको आउने भावी पिँढीको उज्जवल भविष्यको लागि तपाईँ हामीले एउटा बाटो बनाइदिँदै गरेको। यो कसैलाई गुण लाग्यो भने तपाईँकै आफ्नो आउने पिँढीलाई, आउने सन्तानहरूलाई उनीहरूको उज्जवल भविष्यको लागि काम गर्दैछु भन्ने तपाईँले मनमा ठानेर पार्टीको काम गरिदिने, पार्टीको नीति सिद्धान्त कार्यक्रमलाई अगाडि बढाइदिने, अनि पार्टीको लागि जो जो पनि अगाडि आउनु चाहन्छ, पार्टीको लागि सहयोग गर्न चाहनुहुन्छ, उहाँहरूलाई सबैलाई अगाडि लिएर आउने तपाईँलाई म आह्वान गर्न चाहन्छु। र पार्टीमा धेरै धेरै युवाहरू पार्टीमा जोडिनु उत्साहित हुनुहुन्छ र आज पनि यङहरू युवाहरू धेरै आउनु भएको छ। अब सिक्किम केही हुन्छ भने युवाहरूबाट नै सम्भव छ, युवाहरूको हातमा छ। त्यस कारणले गर्दा यो जिम्मेवारी बोध उहाँहरूमा भएर उहाँहरू आज आउनुभएको छ। उहाँहरूलाई उच्च कोटिको सम्मान छ अनि मलाई पुरा विश्वास छ कि उहाँहरू आज जति पार्टीमा आउनुभएको छ, अब अझै उहाँहरूले गएर आफ्नो साथीहरूलाई सम्झाएर बुझाएर पार्टीमा अझै ज्यादा जोड्नुहुनेछ अनि पार्टीलाई मजबुतीको साथमा यो चारवटा निर्वाचन क्षेत्रमा पार्टीको कार्यक्रमलाई अगाडि बढाउनुहुनेछ भन्ने मलाई विश्वास छ। अनि यो जिल्ला, यो डिस्ट्रिक्ट सिटिजन एक्सन पार्टीको कामहरूको केन्द्रबिन्दु बनोस्, सबभन्दा ज्यादा एक्टिभिटी यहाँबाट होस् भन्ने पनि म आह्वान गर्न चाहन्छु। किनभने हामीलाई थाहा छ कि यहाँनिर सबभन्दा ज्यादा जनताहरूलाई आवाज दबाइएको छ। यो भेगमा जनताहरू बोल्न उहाँहरू पाउँदैन, किनभने बोल्यो भने मुख्यमन्त्रीको बदनाम हुन्छ भनेर चाहिँ घरैमा आएर धम्काउने कामहरू सबभन्दा ज्यादा हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर अन्याय अत्याचार ज्यादै छ। त्यस कारणले गर्दाखेरि ज्यादै काम यहाँबाट हुनुपर्छ र सेन्ट्रल काउन्सिलबाट, हेडक्वार्टरबाट जति पनि तपाईँलाई सहयोगको जरुरत पर्छ, पुरा पुरा हेडक्वार्टरले तपाईँलाई सहयोग गर्नेछ। हाम्रो स्टेट लेभलको लिडर्सहरूलाई तपाईँलाई जति बेला पनि सहयोगको जरुरत पर्छ, हाम्रो राज्य स्तरको लिडर्सहरूलाई हामीले यस जिल्लामा पठाउनेछौँ र यो जिल्लाकोमा राम्रोसँग पार्टीको एक्टिभिटीलाई अगाडि बढाउँ र त्यसको लागि हामी पार्टीबाट हुन सक्ने सबै मद्दतहरू तपाईँलाई पुरा पुरा गर्नेछौँ भन्ने पनि म वचन दिन चाहन्छु। अनि अन्तमा तपाईँले यसरी सबैजना आइदिनु भयो र आएर पार्टी यो मेरो पार्टी हो र मेरो जिम्मेवारी हो भन्ने जुन चाहिँ तपाईँ जिम्मेवारी बोध तपाईँमा भएर तपाईँहरू आउनुभएको छ र अब पार्टीलाई अझै मजबुतीको साथमा अगाडि बढाउन तपाईँले अझै पार्टीलाई समय अघि मैले भने दिनुहुनेछ भन्ने विश्वास त छु र अझै मिलेर काम गरौँ। अनि सत्ता पक्षले उनीहरूको भएको शक्ति लगाएर जनताको आवाजलाई दबाउने चेष्टाहरू हुन सक्छ। तपाईँ हामीलाई कमजोर बनाउने उहाँहरूले चेष्टाहरू गर्छ, उहाँहरू लोभ देखाउने चेष्टाहरू गर्नु सक्छ, उत्पीडन गर्नु सक्छ, त्यो सबै कुरा उहाँले गर्नु सक्छ। तर तपाईँले हाम्रो पार्टीको सबै लिडर्सले मनमा एउटा कुरा राख्नुहोस्, तपाईँसँग चाहिँ सिक्किमे जनताको विश्वास छ, तपाईँ हामीसँग सिक्किमे जनताको आशा र भरोसा छ।
उहाँहरू सरकारसँग हिँड्दै होला, तर विश्वास चाहिँ हामीसँगै छ, विश्वास त हामीसँगै छ। हिजो अस्ति रेगुलर भयो, जति पनि स्यालेरी पाउनुभयो, स्यालेरी त पायो, तर कहिलेसम्म भन्ने उहाँलाई सोर्ता छ। अनि सधैँ सधैँ चाहिँ हामी कन्टिन्यू स्यालेरी पाउनु हो भने सिटिजन एक्सन पार्टी नै सरकारमा आउनुपर्छ भन्ने उहाँहरूलाई मनमा पनि छ। र त्यो विश्वास जित्नु चाहिँ सबभन्दा ठुलो कुरा हो। भोट मात्रै जितेर केही हुँदैन, भोट जित्नु ठुलो कुरा होइन। भोट जित्नु त जितेर त कति नेता भयो, धेरै भयो, तर हराएर गयो समयमा। त्यसकारणले गर्दाखेरि चाहिँ भोट जित्नु एउटा कुरा हो, तर मान्छेको विश्वास जित्नु अर्को कुरा हो। र हामीले मान्छेको विश्वास जितेको छौँ, आउँदो समयमा हामी अवश्य भोट पनि जित्नेछौँ। र भोट जित्ने हामी जमातहरूले पनि हामीलाई सपोर्ट गर्नेछ। र यो तपाईँले मनमा पुरा विश्वास राखेर अगाडि बढ्ने। फेरि पनि तपाईँलाई बहुत बहुत धन्यवाद छ। र आज जति नयाँ पार्टीमा आउनुभएको छ तपाईँहरूलाई हामी पार्टीको जिम्मेवारी दिनेछौँ। तपाईँ पार्टीको जिम्मेवारीलाई तपाईँले निभाउनुहुनेछ। अस्ति पनि केही दिन अगाडि, दसैँ अगाडि पनि यो भेगबाट धेरैजना पार्टीमा जोइन गर्नुभएको छ, उहाँहरू आज आउनु पनि भएको छ। टिका गुरुङज्यूले आज उहाँले आफ्नो मन्तव्य पनि राख्नुभयो र यसरी धेरै जोइन गर्नुभएको छ। उहाँहरूलाई सबलाई हामी पार्टीको जिम्मेवारी दिनेछौँ, पदहरू दिनेछौँ र पार्टीलाई मजबुतीको साथमा तपाईँले अगाडि लानुहुनेछ भन्ने विश्वास राख्दै मेरो कुरालाई यहीँ नै अन्त गर्न चाहन्छु। धन्यवाद। जय नागरिक।
अति आदरणीय पार्टी अध्यक्ष महोदय श्रीमान गणेश कुमार राईज्यूलाई मुरी मुरी धन्यवाद दिँदै आज विशेष यो कार्यक्रमलाई सफलीभूत तुल्याइदिनु भएकोमा आफ्नो व्यस्ततालाई पर पन्छाएर पनि यो कार्यक्रमलाई समय दिएर यहाँसम्म आइदिनु भएकोमा हामी सम्पूर्ण सोरेङ डिस्ट्रिक्ट एक्जिक्युटिभ काउन्सिलको तर्फबाट यहाँ उपस्थित पार्टी अध्यक्ष महोदयज्यू, सिटिजन एक्सन पार्टीका भाइस प्रेसिडेन्ट, विभिन्न भातृ संगठनका अध्यक्ष, उपाध्यक्ष, सचिव, साथै सिटिजन एक्सन पार्टीका सम्पूर्ण लिडर्सहरूलाई हामी सोरेङ डिस्ट्रिक्ट एक्जिक्युटिभ काउन्सिलकै तर्फबाट हजुरहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै अनि विशेष रूपमा रिन्चेनपुङ कन्स्टिट्युएन्सीबाट हामीलाई आज यहाँ क्याटरिङमा उहाँहरूले हिजोदेखि नै यहाँ आएर हामीलाई सघाइरहनु भएको छ र मैले उहाँहरूलाई पनि विशेष गरी धन्यवाद दिनै पर्ने हुन्छ। म उहाँहरूलाई पनि हाम्रो पार्टीकै तर्फबाट विशेष धन्यवाद दिँदै सम्पूर्णलाई एकै मुष्टमा धन्यवाद दिँदै आजको कार्यक्रम यही समाप्त भएको घोषणा गर्न चाहन्छु। अब भने राजनीति, जय नागरिक।